Hello, a very good afternoon, नमस्कार। यहाँलाई स्वागत छ कार्यक्रम के आज घरमैमा, जुन हो यहाँको डेली टेलिभिजन प्रोग्राम र आउने गर्छ कान्तिपुर टेलिभिजन एचडीमा every day from Sunday to Friday, 12:30 to 1:30. And everything about home affairs, everything that revolves around life हाम्रो कार्यक्रमको थिम र यसै अन्तर्गत हामी विभिन्न विषयवस्तुमा कुराकानीहरू गर्दै आइरहेका छौँ, विभिन्न जानकारीमूलक कुराकानीहरू प्रस्तुत गर्दै आइरहेका छौँ र बिल्कुलै नयाँ टपिक र इन्फर्मेसनको साथ अनि जानकारीहरू लिएर हामी उपस्थित भइसकेका छौँ। म लरिसा अनि मसँग छिन्
And I am Sagarika and you're watching Ke Aaja Gharmai. So basically Ke Aaja Gharmai is a complete package. I know we talk about everything related to home affairs, to our fashion, to food, anything related to our life. Larissa, it's really important ki hami when we talk about home affairs or when we talk about home, it's really important that we also, together as individuals, as family, we also have certain things that we should do. Like certain jun morality ko kura आउँछ, जुन हाम्रो behavior, जुन habit पनि भन्छौँ हामी बच्चाहरूलाई चाहिँ we really try to teach them manners and stuff. But यो week चाहिँ that's why यो week चाहिँ हामी कुराकानी गर्छौँ about human behavior. कसरी there are so many attributes, there are so many things that we should keep in mind and how we can groom ourselves भन्ने बारेमा let's talk about it.
Exactly. Sometimes हामीले पोजिटिभिटीको कुराहरू गऱ्यौँ होइन, सकारात्मक सोचलाई कसरी नियन्त्रण गर्ने र वा कसरी अगाडि बढाउने भन्ने, त्यसै गरी आफ्नो व्यवहार पनि राम्रो भयो भने, घर परिवारको व्यवहार राम्रो भयो भने नै सम्पूर्ण घरको चाहिँ त्यो वातावरण रमाइलो हुने, राम्रो हुने पनि हुन्छ। So it starts from you जस्तो पनि लाग्छ मलाई। सो यो बेसिक मोरल कुराहरू जुन चाहिँ हामीले I think बच्चा बेलामा चाहिँ हामीले सुनेका हुन्छौँ, पढेका पनि हुन्छौँ धेरै हदसम्म, तर बिस्तारै बिस्तारै जब हामी आफ्नो जीवनयापन गर्ने क्रममा हुन्छौँ, कता कता चुक्छौँ, कता कता बिर्सिन्छौँ। त्यही भएर यस्ता सम्पूर्ण कुराहरू जुन चाहिँ हाम्रो एभ्रिडे लाइफमा एकदमै महत्त्वपूर्ण छ, त्यस्तो विषयमा चाहिँ आज हामी कुरा गर्नेछौँ।
Yes, definitely. Again, like we said, but like you said, बच्चा बेलामा चाहिँ we have these value education, we read about all these stuffs. It's written in the book, we memorize it and we talk about it. But once we grow up, हामी ठुलो भएपछि somehow we forget about it. It's not, हाम्रो actionsहरूमा चाहिँ हामीले त्यसलाई imply पनि गर्दैनौँ. So let's remind ourselves, let's remind everyone, about certain things. र आज चाहिँ let's talk about integrity. Integrity को बारेमा let's talk about it.
Yes, किनभने इन्टेग्रिटी भन्ने बित्तिकै आफ्नो मोरल भ्याल्युज, आफ्नो जुन भ्याल्युजमा हामी एथिक्समा उभिनु पर्ने हुन्छ, कल्चरदेखि लिएर आफूले अब कसरी रिस्पेक्ट पाउनुको लागि रिस्पेक्ट दिनुपर्ने पर्ने कुराहरू हुन्छन्।
Yes.
सो जुन चाहिँ कुरा हामीले बिर्सिरहेको हुन्छौँ नि बेला बखतमा, जुन we know, जुन चाहिँ हाम्रो त्यो सबकन्सियस माइन्डमा सेट चाहिँ भएको हुन्छ नि, यो गर्नुपर्छ भन्ने चाहिँ हुन्छ, तर समटाइम्स when we forget त्यस्ता बेसिक कुराहरू चाहिँ हामीले आज चाहिँ कुरा गर्नेछौँ। सो यो हामीलाई लाग्दाखेरि चाहिँ एकदमै बेसिक लाग्न सक्छ, but then they are very important अनि they are in fact the most important characteristics of every individual. त्यो भनेको चाहिँ एउटा ट्रेट हुन्छ कि मान्छेलाई सेप गर्ने बिहेभियर ओ एट्रिब्युटको रूपमा चाहिँ लिइन्छ। फर इन्स्टेन्स, अब कुनै पनि सोसाइटीमा एकदमै राम्रो कुरा गर्नु छ, आफ्नो राम्रो असल छाप छोड्नु छ वा सोसाइटीबाट पनि हामीले के एक्सपेक्ट गर्छौँ भने त्यस्ता कुराहरू हामीले नै कार्यान्वयन गर्नुलाई चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ। फर इन्स्टेन्स सागरिका, अहिले we can hardly trust anybody भनौँ न होइन, त्यो जुन ट्रस्टवर्दिनेस हुनुपर्ने हो नि कुनै पनि इन्डिभिजुअलमा, त्यो चाहिँ नभएको पनि हो कि वा हामीमै कमी भएर पनि त्यो कुरा हुनसक्छ। जस्तै पहिला पहिला चाहिँ एकदम आँखा हुन्छ चिम्लेर मान्छेलाई विश्वास गर्ने अवस्था पनि थियो, छरछिमेकलाई विश्वास गर्न सकिन्थ्यो, ल है अलिक समयको लागि हामी बाहिर जाँदैछौँ घर हेरिदेऊ भन्ने त्यो किसिमको विश्वास थियो।
Yeah.
तर अहिले हार्डली हामीले कसलाई चाहिँ विश्वास गर्न सक्छौँ होला भन न, त्यो या सिचुएसनले पनि होला।
Yes. यो चाहिँ I think it's all about being honest पनि in terms of your trustworthiness. र हामी पनि आफू trustworthy भयो भने मात्र we can expect others to be trustworthy. र again this is something जुन चाहिँ over the time we have to learn, we have to accept र आफूमा पनि त्यो changes लिएर आयो भने चाहिँ पक्कै पनि we'll see that in others as well. And like you said, अब trustworthy is important भन्ने बित्तिकै it reminded me of honesty. I think it's really important that we are very honest, not only in terms of what we say, but what we do also. For example, जुन हाम्रो वर्क लाइफमा हुनसक्छ, we have to be honest about our work, about our performance. It's not like हुन्छ नि honesty चाहिँ अब जुन बोल्ने कुरामा लाइज मात्र डिसअनेस्ट भएको होइन, हाम्रो action also speaks a lot and we should really be honest about that as well.
Yes, and at the same time किनकि अनेस्टी भनेको I think it all comes from within क्या, त्यो जे आफूभित्र भइन्छ नि त्यो बाहिर पनि छर्लङ्ग देखाइन्छ।
Yeah.
सो अनरिलायबल हुनु भएन मेन कुरा। जस्तै कसैमा म चाहिँ एकदमै रिलाय गर्छु, that means I am dependent on some person होइन। सो डिपेन्डेन्सी भनेको कसरी आउँछ भने जब चाहिँ त्यो पर्सन एकदमै रिलायबल हुन्छ, जब म रिलायबल हुन्छु अनि त अरूले ममा डिपेन्ड गर्न सक्छन्। अब मेरो नै कुरा अलिकति मिलेन, अनस्टेबल भयो, आफ्नो डिसिजनमा अडिग हुन सकिनँ, आज एउटा कुरा भोलि अर्को कुरा भयो, ओर काम मैले परिपक्व ढङ्गले गर्न सकिनँ, काम अधुरो छोडिदिएँ भने how dependent will I be to others? Specially एउटा मच्योर उमेरमा आइसकेपछि आफ्नो बालबच्चालाई हेर्नुपर्ने हुन्छ, उनीहरू आफूमा डिपेन्डेन्ट हुन्छन्, आफ्ना बुजुर्ग अब आमा बुवाहरूलाई पनि हेर्नुपर्ने अवस्था हुनसक्छ, उहाँहरू आफूमा डिपेन्डेन्ट हुनुहुन्छ। सो डिपेन्डेन्सी भनेको चाहिँ एउटा I think एउटा सानो युनिटबाट स्टार्ट हुन्छ एन्ड then entire सोसाइटीमा चाहिँ आफू डिपेन्डेन्ट हुनुभन्दा पनि सोसाइटी चाहिँ ममा कसरी डिपेन्ड हुनसक्छ, मेरो रोल्स कस्ता हुन सक्छन्, एउटा इन्टिग्रिटी चाहिँ मैले कसरी देखाउन सक्छु भन्ने कुरा चाहिँ it depends on you definitely.
Yeah, in fact, individual बाट नै this kind of behavior भयो भने चाहिँ it's going to be really nice so that everyone can learn, especially children can learn as well.
Yeah. Yes.
र अगेन अब हाम्रो इन्टेग्रिटी पनि एकदमै इम्पोर्टेन्ट छ र इन्टेग्रिटी भन्ने बित्तिकै it's all about a strong morality as well. हामीमा मोरल्स, एथिक्स र भ्याल्युज हुनु पनि उत्तिकै इम्पोर्टेन्ट छ र एथिक्स भन्ने बित्तिकै it's all about we should know कि what is right and what is wrong र त्यो पनि ट्रस्टवर्दी हुनको लागि, हामी काइन्डनेसको लागि, हेल्पफुलनेसको लागि र जेन्युन हुनको लागि पनि ethics are really important. Now ethics or yo this is right, this is wrong भन्ने चाहिँ अरूले हामीलाई हेर्दाखेरि मात्र होइन कि even when no one is around, even when no one knows about our actions, it's really important that we have ethics र we should all strive for this quality, especially हामी अरूको when people are depending on us or when there's someone who's depending on us, हामी we have to take the right decision. It's all about decision making as well and also about making the right decision at the right time.
Yeah. Yes. So, a man of integrity भनेको चाहिँ सधैँ एउटा लिडर हुनसक्छ। You don't want be a very bossy भनौँ न, you don't want be bossy, तर you want to be a leader because लिडरले नै सक्सेसफुल लिड गर्छ, सबैजनालाई आफ्नो कन्टेम्पोरेरिजलाई सँगसँगै लिएर एउटा टिम वर्कको साथमा चाहिँ अगाडि बढ्छ।
Yeah.
एन्ड जो लिडरसँग चाहिँ यो क्वालिटी छ उसले चाहिँ I think Excel गर्छ कि लाइफमा एक्सेल गर्छ, सोसाइटीमा एउटा रेस्पोन्सिबल सिटिजन पनि बन्नुहुन्छ र एट the same time जसको उहाँको अन्डरमा बस्ने, यस्ता व्यक्तिका अन्डरमा बस्ने व्यक्तिहरूले पनि इनफ्याक्ट लाइफमा चाहिँ प्रस्पर गर्छ because आफ्नो मात्रै सक्सेस भन्ने कुरा चाहिँ यस्ता व्यक्तिको लागि मान्यता राख्दैनन् भनौँ न उहाँहरूको लागि चाहिँ, तर सबैजना चाहिँ एकदमै प्रस्पर हौँ, सबैजना चाहिँ एक्सेल गरौँ भन्ने चाहिँ यस्तो किसिमको उहाँहरूको मान्यता पनि रहेको हुन्छ। सो लोयल पनि हुनुपर्छ जस्तो मलाई लाग्छ Sagarika, because यस्ता क्वालिटिजलाई चाहिँ हामी कसै कहिले पनि फेक गर्न सक्दैनौँ, एक दुई दिन गरिएला होइन, तर जेन्युन कुरा भनेको त्यो भित्रैबाट निस्किने कुरा भनेको एभ्री डे फेक गर्न सकिएला र।
Yeah. Yeah.
So यस्ता व्यक्तिहरू पनि हामी देख्छौँ आफ्नो अब एभ्री डे लाइफमा जुन चाहिँ फेक गरिरहेका हुन्छन्, we don't know, हामीले चिनिरहेका हुँदैनौँ। त्यही भएर त ट्रस्ट कसरी गर्ने ओर आफू चाहिँ ट्रस्ट वर्दी कसरी बन्ने भन्ने विषयमा चाहिँ अझै जानकार हुनु पनि उत्तिकै आवश्यक छ। सो आफ्नो रेस्पोन्सिबिलिटी आफू लिनु पऱ्यो, आफ्नो एक्सनको रेस्पोन्सिबिलिटी लिनु पऱ्यो, अकाउन्टेबल हुनु पऱ्यो। Sometimes you never know, you make mistakes as well, तर त्यो मिस्टेकलाई एक्नोलेज गर्ने र त्यो एक्सनलाई चाहिँ आफूले अब कसरी मिलाउने वा त्यसलाई चाहिँ राम्रो गर्ने भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ।
Yeah, definitely. And people with strong integrity will always choose the right thing.
Yeah.
Again, when it comes to workplace or even doing your professionalism, हामी professional भइसकेपछि पनि it might be difficult. कतिपय चाहिँ certain decisions लिन एकदमै गाह्रो हुन्छ, especially when you're at a position where decision making मा चाहिँ यदि यहाँ हुनुहुन्छ भने पनि it's so difficult. So you have to be very integrity चाहिँ यहाँमा हुनुपर्छ, morality पनि हुनुपर्छ। र another thing, with honesty and trustworthiness and all this leadership, another important thing of integrity भनेको चाहिँ it's also about valuing someone else's time. When it comes to being professional, it's really important कि आफ्नो टाइमको पनि भ्याल्यु गर्ने र someone else's, it might be your co-worker, it might be your client, it might be anybody, you should really value their time. For example, not making them wait, or could be anything. जस्तै कसैलाई कुनै पनि काम असाइन गरेपछि it should be worth it र at the same time चाहिँ भ्यालु चाहिँ हामीले गर्न सक्नुपर्छ।
एक्ज्याक्टली. सो कहिलेकाहीँ अलिकति हेल्प गर्ने हुन्छ नि कुनै बेला हेल्पहरू अफर गर्नको लागि, सो अरूको निड्सहरूलाई चाहिँ एड्रेस गरिदिने ओर अरूको प्रब्लम्सहरूलाई चाहिँ बुझिदिने, एम्पथाइज गर्ने कुनै पनि सिचुएसनमा।
Yes.
एन्ड समटाइम्स यो इन्टेग्रिटी भनेको I think it's about being very assertive also, assertive in terms of सबै कुरामा हुन्छ हो, एकदम नाइभ भएर।
Yeah. Being able to say no, I think.
Yes, exactly, that's what I'm trying to prove.
Yeah.
I mean, no भन्न सक्ने पनि क्षमता हुनुपर्छ। यो चाहिँ मेरो अब फोर्टेमा छ कि छैन, यो काम मैले गर्न सक्छु कि सक्दिनँ, or how reliable can I be. रिलायबिलिटीको पक्ष पनि त्यसमा चाहिँ जोडिन्छ नि होइन। सपोजिङ म कुनै काम गर्न सक्दिनँ भने it's a no, it's a clear cut no, म गर्न सक्दिनँ भनेपछि नेक्स्ट टाइमबाट त्यो मान्छेले पनि ओके यो व्यक्तिले मेरो काम गरिदिन सक्ला नसक्ला, but then he's very clear कि उसले मलाई त्यो कुराको जवाब दिन्छ भन्ने कुरा dependent भयो नि त।
And also, when you are able to say no, people won't take you for granted. A lot of people have this problem, no भन्न नसक्ने, नाइ भन्न नसक्ने, र त्यसले गर्दा a lot of people take advantage of those kind of people as well, होइन?
Yeah, exactly. Yes.
किनभने जे भने पनि मान्छ, नाइ भन्नु सक्दैन भनेर। बट इन्टेग्रिटी भएको मान्छेले चाहिँ they have to be very assertive कि this is right, this is wrong, no, I'm not doing this, no means no भन्ने कुरा पनि एउटा हुन्छ र you have to be very strong and take a stand on that as well, I think.
Exactly. So team leader नै हुन्छन् भनौँ न इन्टेग्रिटी भएका मान्छे, because समस्त आफ्नै कामले हिँडिरहेका व्यक्तिहरूसँग चाहिँ उहाँहरू हिँड्नुहुन्छ होइन। So at the same time collective उहाँको चाहिँ एउटा राम्रो होस् भन्ने चाहिँ धारणा पनि रहेको हुन्छ। सो एक्लै अगाडि बढेर हिँड्ने होइन कि ग्रुपलाई नै अगाडि कसरी लाने, ग्रुपले नै कसरी इन्टेग्रिटी कसरी अब बढाउने र हेल्पफुल पनि कसरी हुने, सो एउटा सोसाइटीको लागि चाहिँ आफूले कसरी कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने किसिमको लेसन चाहिँ एउटा इन्टेग्रिटी भएका व्यक्तिले चाहिँ दिनुहुन्छ सागरिका।
Yes. Yes, definitely. र अर्को, you know what another important point about integrity is? A lot of us, the हामीले we talked about being assertive, we talked about being strong and bold and taking a stand, but sorry, but at times के हुन्छ भने when you're in a difficult situation or when you're a leader, होइन, you have to make a lot of decisions as well. र कहिलेकाहीँ you might be wrong about it as well. So if you have a strong morality, if you have integrity, then you should know when to apologize as well.
Yeah.
किनभने sorry भन्दैमा कोही पनि सानो हुँदैन, thank you भन्दैमा कोही पनि सानो हुँदैन।
Yeah.
So you should know how to be apologetic as well. If it's your mistake, you can just talk about it, you can just sort it out with proper communication. Does not mean you have to argue with anybody as well, but properly communicate गरेर चाहिँ apologize पनि गर्न सक्ने क्षमता पनि हुनुपर्छ र at the same time, forgiveness is equally important because no one is perfect. But at times, if we can trust that person again, maybe we can forgive him, move on and lead a better society by being together.
Yes, so integrity भएका व्यक्तिले चाहिँ thank you, sorry, I think it's very easy for them to say also.
Yeah.
जो व्यक्तिहरूमा चाहिँ छैन त्यस्तो भावना होइन, उहाँहरूलाई चाहिँ भन्न अलिकति गाह्रो हुन्छ।
Because they're very genuine नि.
तर यस, त्यो जेन्युन व्यक्तिहरू, अनेस्ट व्यक्तिहरूले चाहिँ उहाँले सहजै कुनै पनि कुराको एक्नोलेजमेन्ट पनि लिने र एट the same time कुनै कुरामा आफूले अब कसैको चित्त दुखाएको छु वा डिसिजन मेरो करेक्ट भएन भनेर त्यसको चाहिँ एकदम भावनात्मक ढङ्गले चाहिँ उहाँले प्रस्तुत पनि गर्ने, सरी भन्नुपर्ने ठाउँमा सरी भन्ने अनि thank you भन्नुपर्ने ठाउँमा thank you भन्ने, जुन चाहिँ we lack, I think as people we lack a lot. र कुनै व्यक्तिलाई चाहिँ कहिलेकाहीँ मोटिभेसनको पनि आवश्यकता पर्छ सागरिका, जुन चाहिँ हामीले दिइरहेका हुँदैनौँ। Wow, you did a good job, well done भनेर त्यसरी प्रस्पर गराउनु पनि हामीले सिक्नुपर्छ जस्तो लाग्छ, because त्यस्तो कुरा चाहिँ उहाँलाई अझै मोटिभेट गर्छ, हौसला दिन्छ, अझ राम्रो गर्नको लागि चाहिँ सिख दिइरहेको हुन्छ नि त। So why not motivate?
Yes. Yes, definitely. र इन्टेग्रिटी भएको मान्छेको उनीहरूको मनमा नै के हुन्छ भने it's not only me who has to grow, it's about collectively सबैजनालाई सँगै ग्रो गराउने भन्ने पनि, and it's all about choosing honesty.
Yeah.
र एट the same time कहिलेकाहीँ चाहिँ again when you're into you know when you are an integrity भएको पर्सन हुनुहुन्छ भने चाहिँ वाइट लाइज पनि भनिन्छ नि, सानोतिनो वाइट लाइजले safe ones, if your intentions are good, then white lies are also good if it benefits someone else. If त्यसको इन्टेन्सन प्योर छ, राम्रो इन्टेन्सनले भनेको हो भने चाहिँ I think at times white lies are also good, but you have to make sure कि it is benefiting someone र at the same time intention चाहिँ नराम्रो हुनु भएन।
Exactly. But then Sagarika, I think integrity हुन्छ नि जो व्यक्तिको चाहिँ त्यो लाइज भन्ने कुरालाई चाहिँ स्ट्यान्ड पनि गरिरहनु सकिरहनु भएको हुँदैन होइन, वेदर वाइट ओर अब bright or even black ones होइन, what ever ones. तर I think त्यो नै भनेको त इन्टेग्रिटीलाई पहिचान गराउने एउटा सकारात्मक सिख पनि हुनसक्छ।
Okay.
सो यी चाहिँ भयो बेसिक कुराहरू, लाइक बेसिक देखिन्छन् लाइक I said कि होइन, तर बेसिक पनि होइन, they are very very important. So जहिले पनि हामीले रेस्पेक्ट देखाउनु पर्यो, because a man of integrity or a woman of integrity always shows respect to everybody else. र हामीले पनि त्यो रेस्पेक्ट दिनु पर्यो। यदि रेस्पेक्ट हामी एक्सपेक्ट गर्छौँ, रेस्पेक्टको हामी अपेक्षा राख्छौँ भने चाहिँ हामीले पनि रेस्पेक्ट दिनु पर्यो, because it's all about reciprocity, give and take त हामीले जस्तो पनि कुरामा हुन्छ। एन्ड या, I think इन्टेग्रिटीको चाहिँ एकदमै धेरै लेसन छ। I think हामीले चाहिँ one day नै we can continue talking about integrity and what kind of an integral person are you, त्यो विषयमा पनि हामीले कुरा गर्नुपर्छ होला कुनै दिन।
Yes, definitely. Person we should be. So it's also about self-reflecting at times. It's also about self-realization. र कतिपय if यो कुनै पनि पोइन्ट्सहरू, if it's not with you, then maybe we can always learn, we can always grow, we can always teach each other as well. Now again, अब integrity मा पनि it's all about having a very strong moral र values, ethics हुनु पनि important छ। र अर्को कुरा भनेको a person who has strong integrity will not gossip. It's also about जुन त्यो harmful gossiping हुन्छ, जुन Chinese whisper पनि भनिन्छ नि, होइन?
Yeah.
We always talk rubbish about each other and stuff. So people with strong integrity will never tolerate all this र also will never be a part of such group.
Yeah.
यति अब if there's someone who's doing all this gossiping and backbiting, त्यस्तो छ भने पनि maybe he'll never be in that group, he'll not be interested. And र हामी पनि I don't think we should be into all these because it's very harmful. It's also about कसैको बारेमा behind the back कुरा गर्नु. I think it's really bad as well.
Exactly, यो बिहेभियर चाहिँ धेरैजनाले चाहिँ I think निकालिदिनु नै पर्छ आफ्नो ह्याबिटबाट, because it's very entertaining जस्तो लाग्छ कि कतिजना व्यक्तिलाई let's gossip भन्ने हुन्छ, तर त्यो कुरा सत्य हो कि होइन भन्ने कुरा चाहिँ इनफ्याक्ट थाहा पाउनु
Yeah. But again, there are some people जसले चाहिँ एकदम out of proportion लगेर they make stories, they spice it up.
yeah
I think that's pathetic and no one should ever do it.
ओर हुन्छ नि कसैलाई उचाल्नुको लागि, थचार्नको लागि त्यस्ता कुराहरू हुन्छन्।
Yeah, happens a lot.
तर इन्टेग्रिटी भएका व्यक्तिहरूले चाहिँ I think way गर्छन् कि कुराहरू कतिसम्म साँचो हो, they may start collecting evidences, यो कुराहरू चाहिँ हो कि होइन भनेर। एन्ड then मान्छेको नेचर पनि त बुझ्नु पऱ्यो, त्यो मान्छे कतिको ट्रस्टवर्दी छ वा उसले यस्ता किसिमको क्रियाकलाप गर्ला कि गर्दैन, or I have not been in that person's shoes, or maybe उसले त्यस्तो गर्नुको पछाडि अरू केही रिजन थियो कि भन्ने कुरा हुन्छ होइन। सो डिफ्रेन्सेस चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ होइन। यदि इन्टेग्रिटी नभएको व्यक्ति चाहिँ कस्ता हुन्छन्, इन्टेग्रिटी भएका व्यक्ति चाहिँ कस्ता हुन्छन् भन्ने कुराको डिफ्रेन्सेस चाहिँ आफूले एनालिसिस गर्ने हो। र चाहिँ अलिकति नभएका व्यक्तिलाई चाहिँ सायद अनेस्टी र डिसअनेस्टीको चाहिँ अलिकति पार्ट भन्दा पनि what may happen if you not that honest or if you're dishonest, सोसाइटीलाई चाहिँ तपाईँले कसरी hamper गरिरहनु भएको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
And also what happens is कतिपय if integrity नभएको मान्छेकोमा चाहिँ के हुन्छ भने they are not being able to differentiate between what is right, what is wrong, कुन के चाहिँ honest path हो, what is dishonest, what is honest, honesty भन्नेमा पनि they might have a lot of confusion.
Yeah, confusion.
So if you are also हुन्छ नि, if you're also confused about all this, then maybe you can have these qualities, these characteristics, and also be a man or a woman of integrity and lead a very happy life with you and with everyone around you.
Yes, so with that let's take a short commercial break. हामी फेरि आउनेछौँ, अरू पनि कुराहरू गर्न बाँकी नै छन्। Okay, welcome back. हेर्दै हुनुहुन्छ कि आज घरमै कान्तिपुर टेलिभिजन एचडीमा हामी दुईजना छौँ, लरिसा र Sagarika, having a good time.
Yes.
And अलिकति इन्टेग्रिटीको कुराहरू त भइहाल्यो, कसरी आफ्नो जीवनयापन गर्न सकिन्छ as an integral person भनौँ न होइन, पर्सन फुल अफ इन्टेग्रिटी भन्ने विषयमा त हामीले चर्चा गरिसकेका छौँ।
Yeah.
सो अब what next Sagarika?
Larissa, why not we talk about some food? र फुडमा पनि हामी यति धेरै different varieties of food, dishes, ingredients को कुराकानी गर्छौँ. We talk about so many things, होइन? So आज चाहिँ what is the topic that we're going to talk on?
So भर्खरै यो यस्तो खानेकुराको चाहिँ म विषयमा कुरा गर्न चाहन्छु जसको चाहिँ भर्खरै सिजन चाहिँ सकियो होइन, and I really miss this food a lot because यो चाहिँ एकदमै No, yeah, म आउँदैछु, I'm coming to that, भूमिका मात्र बाँधेको होइन।
Okay. Is this a guessing game or? Okay.
सो it's like delicious, एकदमै मिठो पनि हुन्छ and full of protein, full of energy, र थोरै मात्र खायो भने यो सो फुल के। सो म कुरा गर्दैछु, अब आयो है बेला, म कुरा गर्दैछु हरियो भटमासको।
Okay.
हरियो भटमास जुनलाई चाहिँ छोडाउनुको लागि अलिकति गाह्रो हुन्छ, तर उसिनेर छोडाइसकेपछि चाहिँ धेरै कलेक्टिभ वेमा चाहिँ हामीले फ्रिजमा पनि रेफ्रिजरेट गरेर राख्न सक्छौँ।
Oh, wow.
अलिअलि गर्दै तरकारीहरूमा थोरै मिसाएर पनि बनाउँदा हुन्छ। एट the same time त्यसलाई उसिनेर साँधेर खाँदा पनि एकदमै हेल्थी, डिलिसियस र हुन्छ नि तपाईँ डायटमा हुनुहुन्छ भने एकदम फुल अफ प्रोटिन डायट पनि यसले तपाईँलाई दिन्छ। सो यस, हरियो भटमासको चाहिँ आज हामी कुरा गर्न चाहँदैछौँ कार्यक्रममा।
Okay. Now again, हरियो भटमास भन्ने बित्तिकै, for me it's like अलिकति सानो क्वान्टिटीमा खाँदा पनि you're full for a very long time. It's delicious as well. And a very fun fact चाहिँ हरियो भटमासलाई जापान र हङकङमा it's also called edamame. So edamame पनि किन भनिएको भने चाहिँ ida or the word ida is actually it means branch or stem र mame भनेको चाहिँ pea हो होइन। र at the same time चाइनामा चाहिँ it's called Mao Dao. I don't know if I'm pronouncing it correctly, but Mao Dao पनि भनिँदो रहेछ।
आहा, माउडाउ।
र नेपालमा त हामी हरियो भटमास भनेर नै चिन्छौँ।
ओके।
र basically these edamames are immature soybeans जुन चाहिँ हामीले पडमै पाउँछौँ होइन, ननिकालिकन it's in the pod. र इस्ट एसियाको क्विजिनहरूमा चाहिँ एकदमै धेरै यो युज भइरहेको हुन्छ। इनफ्याक्ट लट अफ डिसेसमा चाहिँ यो इडामेम युज भइरहेको हुन्छ। र it mostly it's have you know mostly we have it by boiling and steaming र कतिपय चाहिँ यतिकै जुन सल्टहरूमा राखेर पनि we just have it, right? It's really tasty साँधेर, yeah.
yeah, साँधेर अलिअलि हरियो प्याज, लसुनहरू, अदुवाहरू राखेपछि एकदमै मिठो डिलिसियस पनि हुन्छ। लाइक I said, अरू तरकारीसँग पनि मजाले मिल्छ पनि यो होइन। जस्तै तपाईँले लौका बनाउँदै हुनुहुन्छ घरमा, कुनै पनि भेजिटेबल्समा मिक्स गर्न मिल्यो, आलुसँग त यसको स्वादै बेग्लै किसिमको अझै डिलिसियस चाहिँ हुन जान्छ। And it's full of protein, एकदमै धेरै प्रोटिनको मात्रा चाहिँ हामीले यसमा पाइरहेका हुन्छौँ। सो 1 कप अफ यो हरियो भटमास तपाईँले यदि खाँदै हुनुहुन्छ भने त्यसमा 17 ग्राम्स अफ प्रोटिन हुन्छ।
र एज लङ एज तपाईँले अरू पनि प्रोटिन्स लिइरहनु भएको छ भने it's really good for your body. That's why हामी भन्छौँ प्रोटिन एकदम धेरै हुन्छ, बालबच्चालाई पनि खुवाउने गरौँ, आफूले पनि खाउँ, आफ्नो घरमा चाहिँ अलिकति वृद्ध अभिभावक हुनुहुन्छ भने उहाँलाई पनि दिउँ। सो भेराइटिज पनि हामीसँग यति धेरै छन्। So let's have a look in different pictures, कसरी यसलाई चाहिँ हामी प्रयोग गर्न सक्छौँ भनेर अरू पनि इन्फर्मेसन हामी एकैछिनमा दिनेछौँ। Okay, delicious different cuisines.
Yeah.
हरियो भटमासलाई नै विभिन्न तरिकाबाट कसरी खान सकिन्छ भनेर हामीले भर्खरै हेऱ्यौँ। एन्ड एउटा एकदमै इन्ट्रेस्टिङ लागेको मलाई फोटो सागरिका, एउटामा चाहिँ पिसिएको हरियो भटमास पनि रहेको छ, Like हुन्छ नि त्यसको चाहिँ अलिकति त्यसलाई म्यास गरेर बनाइएको, अनि त्यसमा चाहिँ स्यान्डविचको हिसाबले पनि खान सक्यो, just like avocados or just like हामी खान्छौँ नि त्यसलाई डिप बनाएर, dip dip or spread बनाएर हुन्छ नि।
Okay. So it's like a dip पनि होइन, र at the same time, yes, र at the same time हामीले रोटीमा, ब्रेडमा पनि खान सक्यो। It's very healthy पनि, ब्रेकफास्ट अप्सनको लागि पनि it's good. र एट the same time जस्तै अघि भिडियोभन्दा अगाडि you talked about its benefits, protein त्यसमा एकदमै धेरै हुन्छ भनेर पनि भन्यौ, तर एट the same time यो एडामेममा चाहिँ it also contains a lot of minerals र क्याल्सियम पनि एकदमै धेरै हुन्छ, which makes it excellent for bones, specially हाम्रो बोन हेल्थको लागि। अर कतिपयको चाहिँ जुन त्यो बोन डेन्सिटी पनि it becomes very less र बोन्सहरू एकदम फ्रजाइल हुने, एकदम विक हुने पनि प्रब्लम भएको छ भने edamames are perfect for you because bone density यसले इन्क्रिज गर्छ र एट the same time जुन फ्र्याक्चरिङहरू पनि हुन्छ, अरू कुनै पनि हड्डीको समस्या छ भने पनि it's good for it. र युजली पोस्ट मेनोपज पछि पनि a lot of women have this problem जहाँ चाहिँ हातहरू दुख्ने, जोइन्ट्सहरू दुख्ने, अर कतिपय चाहिँ it becomes weaker होइन। सो पोस्ट मेनोपजको लागि पनि एडामेम्स are good. र at the same time osteoporosis भन्ने डिजिज जुन चाहिँ जोइन्ट्सहरूको दुख्ने, be it your knees or elbows कुनै पनि जोइन्ट्सहरूमा दुख्ने प्रब्लमहरू पनि यहाँलाई छ भने it's good. So it's really good for elderly people as well or for even kids who have to grow र बोन चाहिँ उनीहरूको बोन हेल्थमा फोकस गर्न चाहनुहुन्छ भने एडामेम्स are good. र अर्को एउटा एकदम इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ for a lot of vegans who do not have a vegetarian Who do not have meat and stuff. यसमा चाहिँ it contains a lot of protein, a lot of calcium, so it's a good way to supplement those meat products with edamame.
Exactly. अब मिट प्रोडक्टलाई सप्लिमेन्ट चाहिँ एडाममले हामीले गर्दैछौँ भने यसको अर्को इम्पोर्टेन्ट फ्याक्टर, यसले चाहिँ हार्ट डिजिजेसलाई, जुन हुन्छ नि हार्ट एट्याकदेखि लिएर अन्य किसिमका heart diseases or even blood प्रेसरलाई चाहिँ कन्ट्रोल गर्ने कार्य गर्दो रहेछ।
Yeah.
Because like Sagarika said, यसमा एकदमै धेरै प्रोटिन हुन्छ, high amount of protein, and at the same time omega 3 fatty acid पनि एडामममा हुन्छ ओर हरियो भटमास चाहिँ हुने भएको कारणले गर्दाखेरि हार्ट डिजिजेसहरू इजिली तपाईँलाई लाग्ने सम्भावना पनि हुँदैन। र यदि हामीले मासु खान्छौँ भने मासुको लागि इजी सप्लिमेन्ट भनेको हरियो भटमास हुन्छ, because मासुमा चाहिँ प्रोटिनको साथसाथै त्यसमा चाहिँ मैले भन्दै थिएँ कि प्रोटिनको साथसाथै त्यसमा चाहिँ फ्याटी एसिड पनि हुन्छ र फ्याटी एसिडले गर्दाखेरि चाहिँ तपाईँलाई अलिकति हार्ट डिजिजेसहरू लाग्ने सम्भावना हुन्छ होइन मासु खाएको खण्डमा। तर यसमा चाहिँ एडामममा चाहिँ omega 3 fatty acid, yes, fatty acid, but then in a good way, त्यो हुने कारणले गर्दाखेरि चाहिँ तपाईँमा हार्ट डिजिजेसको रिस्क चाहिँ एकदमै कम हुँदै जान्छ।
Wow, that's actually very beneficial for heart disease भएको or overall नै I think any age group को लागि it's really nice for a good heart.
Yes.
र अर्को एउटा भनेको चाहिँ जुन immunity system, which is very very important, किनभने कतिपयलाई चाहिँ एकदम चाँडै डिजिजेसहरूले समात्ने, चाँडै इन्फेक्सन्सहरू हुने, एलर्जिजहरू हुने पनि हुन्छ। सो त्यस्तो इम्युनिटी सिस्टमलाई हामीले बुस्ट गर्नको लागि पनि edamame is a perfect source of minerals and copper. Yes, बडीको डिफेन्सिभ सिस्टम, डिफेन्सिभ मेकानिजमको लागि पनि edamames are an excellent source. र त्यसले चाहिँ के गर्छ भने जुन 1 cup of edamame मात्र पनि over half of the daily recommended value of nutrition हुन्छ, जुन हाम्रो बडीमा चाहिने न्युट्रिसनको भ्याल्यु हुन्छ नि, त्यो चाहिँ it's provided by just a cup of edamame, which is excellent, right? Okay, it's excellent, I'm sure, होइन। र साथसाथै अर्को चाहिँ हामी बेसिकली जति पनि फुड्सहरूको कुरा गर्छौँ, it's really good for your body, it's really good if you have any sort of diseases, र त्यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ मद्दत पुऱ्याइरहेको हुन्छ। फर इन्स्टेन्स हरियो भटमासकै हामी कुरा गर्छौँ भने यसको अर्को बेनिफिसियल फ्याक्टर, यसले चाहिँ क्यान्सरसँग पनि लड्ने यसमा क्षमता हुँदो रहेछ। यस्ता न्युट्रिएन्ट यसमा हुन्छ जसले चाहिँ तपाईँलाई क्यान्सरबाट पनि बचाउँछ। For instance, in males prostate क्यान्सरको सम्भावना एकदमै धेरै भइरहेको हुन्छ नि त। सो तपाईँको कन्जम्सन, तपाईँको डायटमा ओर तपाईँले रेगुलरली इन्टेक गरिरहनु भएको छ एडमम ओर हरियो भटमास भने तपाईँलाई प्रोस्ट्रेट क्यान्सर हुने सम्भावना पनि कम हुँदो रहेछ सागरिका। So which is very good होइन, कति धेरै Yeah, in fact, it's very beneficial पनि।
फाइदाहरू।
र अघि पनि मैले अलिकति कुरा उठाएको थिएँ जुन यो मेनोपज पछिको सिम्टम्सहरूमा, मेनोपज पछिको प्रब्लम्सहरूमा, र actually edamame is really nice किनभने जति पनि सिम्टम्सहरू हुन्छ, फर इक्जाम्पल कुनै पनि हट फ्ल्यासेसहरू हुने or excessive sweating or mood स्विङ्सहरू पनि पोस्ट मेनोपज हुन्छ भने यहाँलाई एडमेमले चाहिँ it actually reduces all of that. र स्टडिजहरूले पनि के देखाएको छ भने चाहिँ युजली एसियन पिपलहरू, since East एसियामा पनि a lot of edamame is consumed नि त, सो यो प्रब्लमहरू चाहिँ कम हुन्छ अरे कि इस्ट एसियाको वुमेनमा because of edamame.
ओके।
So yeah, I think it's a good thing if you want to you know if you want to stay away from any of those harmful side effects after menopause.
र आफ्नो एजिङलाई चाहिँ एकदम स्लो डाउन गर्नु मन छ, सधैँ युथफुल, एकदम भाइब्रेन्ट, ब्युटिफुल भइरहनु पर्ने रहेछ भने चाहिँ त्यो अभियसली सबैलाई मन लाग्छ।
Yeah.
त्यसको लागि चाहिँ हामीले एडमम पनि रेगुलरली आफ्नो डायटमा युज गर्नुपर्ने हुँदो रहेछ। सो लाइक you said चाहिँ एसियन कुजिनमा चाहिँ हामीले बढी एडमम पाइरहेको हुन्छौँ। That's why हामीले चाहिँ एकदमै धेरै एडमम चाहिँ आफ्नो डायटमा युज गरौँ, because यसमा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ जसले गर्दा चाहिँ अक्सिजनको फ्लो तपाईँको बडीमा भइरहन्छ र तपाईँ सधैँ युथफुल भइरहन मद्दत पनि पुऱ्याउँछ। एट the same time कुनै पनि स्किन रिलेटेड प्रब्लम्स छन् भने चाहिँ एडममको कन्जम्सन हाम्रो यदि छ, राम्रोसँगले छ भने त्यो पनि बिस्तारो इराडिकेट चाहिँ हुँदो रहेछ सागरिका। सो I think स्किनको लागि, हार्टको लागि, कति धेरै कुराहरूको लागि चाहिँ edamame is very useful, very beneficial.
Yes, definitely. I'm sure everyone wants to look young and youthful and vibrant.
Yeah, why not?
I know everyone loves that. So edamame is actually very good for your skin as well. In fact, oil is because of pollution, because of a lot of other things, because of chemical exposure and stuff, हाम्रो स्किनमा एकदमै प्रब्लम हुन्छ। तर edamame is actually very, very nutritious for your skin as well. यसले कुनै पनि किसिमको प्रब्लम्सहरू, स्किनमा हुने प्रब्लम्सहरूलाई पनि यसले फाइट गर्छ। लाइक I said, हाम्रो defense mechanism also gets a lot stronger. So yes, edamame you can consume it in any way, because it is really, really nice for your skin as well.
So कुरा मात्रै गर्दाखेरि सागरिका, यसमा चाहिँ अब ओमेगा 3 फ्याटी एसिड रहेछ, प्रोटिन रहेछ, क्याल्सियमदेखि लिएर म्याग्नेसियमदेखि लिएर कति धेरै न्युट्रिएन्ट रहेछ एन्ड अर्को इम्पोर्टेन्ट कुरा यसमा के छ? Fiber. And fiber is always good for digestion.
Oh.
तपाईँलाई कोही कन्स्टिपेसनहरूको समस्या छ भने डाइजेस्टिभ ट्र्याकलाई, तपाईँको बाउल मुभमेन्टलाई चाहिँ सधैँ इन्ट्याक्ट राख्नु मन छ भने चाहिँ the best is yes, consume a lot of edamame, specially जुन सिजनमा आउँछ, यो बर्खाको मौसममा हुन्छ नि, यो साउनतिर, असार साउनतिर बढी चाहिँ यसको कन्जम्सन पनि भइरहेको हुन्छ, प्रोडक्सन भइरहेको हुन्छ। त्यो बेलामा चाहिँ एकदमै धेरै लिएर आएर राख्नुहोस् आफ्नो घरमा and then time and again consume गरेर राख्नुहोस्। यसको एकदमै धेरै बेनिफिट चाहिँ रहेछन्।
Okay, so digestion को लागि पनि it's good र at the same time weight loss को लागि पनि it is good because it keeps you full for a very very long time. Maybe a cup of edamame खायो भने or even bread सँग, रोटीसँग, if you have it with a dip or जुन spread सँग जस्तै गरेर खायो भने पनि it's wonderful because it curbs away your hunger, धेरै टाइमसम्म यहाँलाई full राख्छ र at the same time it is very very low in calorie. So there's nothing harmful. It's really nice for your weight loss as well.
Okay, so before we go for a break, important factor एउटा चाहिँ एडमेमको अर्को के रहेछ भने it improves our mood रे।
Oh, nice.
मुड चाहिँ सेट गराइदिन्छ, राम्रो बनाइदिन्छ होइन, सर्ट टेम्पर्ड, यस, एन्हान्स गराउँछ अनि सर्ट टेम्पर्ड हुनबाट पनि यसले बचाउँछ भनिन्छ होइन।
Enhance गराउँछ।
सो the bottom line, हामीले एकदमै धेरैभन्दा धेरै चाहिँ कन्ज्युम गर्नु पऱ्यो सिजनको edamame, or when we are traveling outside of Nepal पनि भनौँ न, बाहिर गयो भने पनि यसको खानेकुराहरू चाहिँ खाऊँ न बेला बखतमा। It's delicious also, it's very tasty and nutritious all at the same time. So with that, let's take a short commercial break. We'll be right back.
Welcome back. You're watching Ke Aaja Gharmai with Larissa and Sagarika. I think, Larissa, let's again move towards home affairs or something related to our home.
Yeah.
Since घरको कुरा गर्दाखेरि पनि it's really important that we talk about waste as well. किनभने सधैँ सफाइ गर्नुपर्छ. We have to manage the waste properly as well, and that's why we really need to take care of our waste bins.
Exactly. So हुन्छ नि, हामी घरमा अब सोफाहरूको कुरा गर्छौँ, लिभिङ रुम्स, बेडरुम्सदेखि लिएर हरेक त्यस्ता तत्त्वहरूका कुरा गरिरहेका हुन्छौँ, तर यो फोहोरलाई म्यानेज गर्नको लागि, वेस्टलाई चाहिँ म्यानेज गर्नको लागि पनि उत्तिकै आवश्यक हुन्छ कुनै पनि हाउस होल्डमा। एन्ड इनफ्याक्ट एकदमै ठुलो रोलै हुन्छ जस्तो मलाई लाग्छ, because हामीले सम्पूर्ण कुराहरू चाहिँ त्यसमा राखिरहेका हुन्छौँ। यदि त्यो मेसी भयो भने घरै फोहोर हुन्छ, एन्ड एकदमै धेरै भयो भने फेरि त्यसले फ्लाइजहरूलाई अट्र्याक्ट गर्नेदेखि लिएर and at the same time बिरालोहरूले आएर कहिले खोतालिदिनेदेखि पनि हुन्छ। सो आफ्नो कोठाको सामानहरूलाई चाहिँ अर्गनाइज गर्नको लागि पनि बिन्स चाहिँ राख्नुपर्छ, not just in kitchen, not just in your living room, तर हाम्रो बेडरुममा ओर इनफ्याक्ट चिल्ड्रेनको रुममादेखि लिएर हरेक रुममा चाहिँ बिन्स ओर वेस्ट बिन्स चाहिँ आवश्यक छ सागरिका।
Yes, definitely. र अहिले चाहिँ जुन यो वेस्ट बिन्स अर बिन्सहरूको फङ्सन चाहिँ वेस्ट राख्न मात्र होइन कि but big bins are also used to store a lot of things, specially चिल्ड्रेनको रुममा हुनसक्छ अर हाम्रो बेडरुममा पनि we can use those bins and actually utilize it in a certain way, जुन त्यो DIY भनेर जस्तै कि एक्टिङ बाई एक्टिङ स्मार्ट। जस्तै हामीले अब बेडरुममा if there are some like big pillows, some extra sheets, we can actually manage it. राम्ररी मिलाएर हामीले बिन्समा राख्यो भने पनि टाइम पनि सेभ हुन्छ, स्पेस पनि सेभ हुन्छ र it's really nice as well. And मैले चाहिँ यसरी नै बास्केटहरू लिएर आएको छु कि घरमा वेस्ट बास्केट्सहरू, जसले चाहिँ टोइजहरूलाई चाहिँ म्यानेज गर्नलाई मेरो लागि चाहिँ एकदमै हेल्पफुल भएको छ, because घरमा चाहिँ बच्चाको एकदमै धेरै टोइज हुन्छ, डेफिनेटली हुन्छ, एन्ड कहिले यता फालेको हुन्छ, कहिले उता फालेको हुन्छ, एन्ड उनीहरू कहिले काहीँ उनीहरूको थिम हुँदो रहेछ क्या, आज म गाडी मात्रै खेल्छु भन्यो
भने त्यो गाडीको मात्रै बास्केट ल्याएर उनीहरूलाई दियो भने त छर्यो पनि भयो, र लास्टमा चाहिँ मिलाउने बेलामा, अर्गनाइज गर्ने बेलामा फेरि त्यही बास्केटहरू त्यही बिनमा हामीले सम्पूर्ण त्यो टोइजहरूलाई राख्न सक्यौँ। कुनै सफ्ट टोइजको लागि हामीले म्यानेज गर्न सक्छौँ, कुनै चाहिँ खालि अब लुगाहरू लन्ड्रीमा हाल्न लुगाहरूको लागि पनि हामीले त्यस्तो बिन्सहरू राख्न सक्छौँ। सो not necessarily beans जुन चाहिँ हामीले वेस्ट गर्नको लागि, वेस्ट फाल्नको लागि मात्र होइन कि घरमै काम हुने, प्रयोगमा आउने, प्रयोजनमा आइरहने सम्पूर्ण त्यस्ता कुराहरूलाई पनि म्यानेज गर्नको लागि, म्यानेजेबल बनाउनुको लागि चाहिँ हामीले बिन्सहरू प्रयोग गर्न सक्छौँ।
Yeah, in fact यो बिन्सलाई पनि कसरी हामीले म्यानेज गर्न सक्छौँ, कस्तो कस्तो किसिमको, कस्तो डिजाइनको बिन्सहरू पनि पाउँछौँ र कस्तो बिन्सलाई चाहिँ कस्तो रुममा राख्ने, कसरी राख्ने भन्ने बारेमा we have certain very informative video as well. So let's have a look at the photo packages and we'll be right back.
ओके, विभिन्न कलर्सका डस्टबिन्सहरू हामीले वेस्ट बिन्सहरू चाहिँ भर्खरै देखिहाल्यौँ। मलाई लाग्थ्यो के हुन्छ नि सागरिका, बच्चा बेलामा यो डिफ्रेन्ट डिफ्रेन्ट कलर्सको चाहिँ के कस्ता पर्पज हुँदो रहेछन् भन्ने कुरा बुझेन, तर ग्रेजुअली अब चाहिँ बुझ्दै पनि गइरहेको छौँ। र साथसाथै हामीले अघि सुरुमै इन्टेग्रिटी भएको व्यक्ति हुनुपर्छ भन्यौँ नि।
Yes.
I think यो चाहिँ इन्टेग्रिटीलाई पहिचान गराउने एउटा अर्को फ्याक्टर पनि यही हो कि managing your waste.
Yeah, in fact, how you manage your waste, where you throw it, and what you do to keep it भन्ने पनि it shows your integrity.
Yeah,
आफ्नो फोहोर हामीले आफै सफा गर्नुपर्छ। We should not be waiting for someone else to pick up that wrapper that you threw.
like physical फोहोर होइन, literal.
Yeah, I know the yes, physical फोहोर चाहिँ जुन हामी it could be a wrapper of any chocolate that you have, or it could be anything else. You should make sure कि आफ्नो mess हामी आफै सफा गरौँ।
यस, सो हुन्छ नि घरमा अब किचनमा पनि कति धेरै फोहोरहरू निस्किरहेका हुन्छन्, कुनै कुनै डिग्रेडेबल हुन्छन्, कुनै नन डिग्रेडेबल हुन्छन्। त्यसलाई नै सुरुमै क्याटेगोराइज चाहिँ गरिदिनु पर्यो, कुन चाहिँ डिग्रेडेबल छन्, कुन चाहिँ सजिलै कुहिन्छन् होइन, मल बन्ने किसिमका, जस्तै तरकारीका बोक्राहरू हुन सक्छन्, अब कुनै कुनै दिन लेफ्ट ओभर फुडहरू पनि हुन सक्छन्, खानेकुराहरू पुराना नभए बासी भइसकेका खानेकुरा जुन चाहिँ अब प्रयोगमा आउँदैन, त्यस्ता कुराहरूलाई चाहिँ एउटा बिनमा तपाईँले सङ्कलन गरेर त्यसलाई चाहिँ पछि फेरि मल बनाउनलाई पनि मद्दत हुन्छ यदि तपाईँले त्यसलाई कुहाउनुहुन्छ राम्रोसँगले भने। र साथसाथै अरू पनि यस्ता किसिमका फोहोर हुन्छन् एभ्रिडे घरबाट निस्किने, जस्तै प्लास्टिकको प्याकेट्सदेखि लिएर अरू पेपर्सदेखि लिएर अब घरबाट निस्किने फोहोर धुलो त्यो त छँदै नै छ। सो यस्तालाई चाहिँ अरू नै ठाउँमा चाहिँ हामीले सङ्कलन गर्न सक्यौँ। र प्लास्टिक र पेपर्सको यदि कुरा गर्दैछौँ भने त्यसलाई चाहिँ रिसाइकल गर्नको लागि हामीले हेल्प हुन्छ नि त।
Yes.
सो त्यसको लागि पनि छुट्टै बिन चाहिँ राखौँ होला।
Yes, definitely. हाम्रो वेस्ट म्यानेजमेन्टको एउटा बेसिक कुरा भनेको नै हामीले रिसाइकल हुन सक्ने प्रडक्टहरू अरू वेस्ट मटेरियल्सलाई चाहिँ let's keep it separately. त्यसलाई पनि अब डर्ट बनाएर जुन बायोडिग्रेडेबल वेस्टसँगै राखेर चाहिँ त्यसलाई पनि let's not make it even worse होइन, युजै नहुने पनि नबनाऊ। रियुजेबल छ भने let's reuse it in a certain way. र अहिले चाहिँ लर्सा एउटा एकदम इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ जुन ओडर न्युट्रलाइज गर्नको लागि अब वेस्टमा त obviously sometimes it's smelly as well, so odour neutralize गर्नको लागि अर बिन डिओडराइजर्सहरू पनि अभाइलेबलहरू छन् रहेछ होइन।
Nice.
So it's really nice if you want to stay away from all the smell and everything, it's good for you. र एट the same time एउटा इन्ट्रेस्टिङ मैले एउटा के पढेको थिएँ भने जुन टी ब्याग्सहरू हामी युज गर्छौँ नि विन्टरमा त, since we have a lot of hot drinks, so त्यो टी ब्याग्सहरूलाई before putting it out in the waste, what you can actually do is जुन त्यो अब चिपचिप भएपछि फ्लाइजहरू आउने पनि प्रब्लम हुनसक्छ, or it might get a little messy and dirty as well. So just make sure that त्यो टी ब्याग्सलाई पनि we can recycle it by actually putting it on our eyes as well. So you know about this, right?
Okay. Oh, really?
So हामीले I मास्कको रूपमा पनि टी ब्याग्सलाई चाहिँ युज गर्न सक्छौँ, the cold ones है फेरि, not the hot ones.
Uh-huh. Uh-huh.
So it's gonna make your eyes look really nice, but at the same time, while and then you can just throw it away.
You cannot put the hot ones. Uh-huh.
Okay? So you can recycle it and throw it ni.
Nice. भनेपछि त्यसको चाहिँ युसेज हामीले टु the maximum चाहिँ हामीले युज गर्न सक्यौँ नि त होइन, यदि युटिलाइजेसन टु the core नै भयो।
Yes, maximum use.
सो यस, अब यो हामीले चाहिँ कुरा गऱ्यौँ वेस्ट बिन्सको बारेमा, डस्टबिन्सको बारेमा। Before we head for a break, सार्का सानो सानो बिन्स पनि पाउँछ अहिले, एकदम सानो सानो खालको, जस्तै सार्पनरहरू आफ्नो बच्चाको लागि Study टेबल्समा तपाईँले राखिदिनुहोस्, उनीहरू सार्प गर्छन्, खुसी पनि हुन्छन्, क्युट हुन्छन्, त्यसलाई कसरी युज गरौँ भनेर।
Yeah. And they learn it also.
Yes, त्यो कल्टिभेट गरे।
बच्चैदेखि they get this habit कि we should not be throwing our stuffs anywhere in the world. We have to keep it in the bin.
Yeah.
कुनै पनि waste छ भने भनेर पनि सिक्छन्, so which is a good thing.
Yes, so habit cultivate गराइदिनुको लागि पनि त्यस्ता क्युट कुराहरूबाट घरमै आफूले पनि बनाउन सकिन्छ नि। कप वा मग्सहरू राख्दै रहेछ, उनीहरूलाई सार्पनर्सहरू ओर इरेजरका धुलाहरू, फोहोरहरू चाहिँ त्यसमा राखिदिनु है भनेर सिकाउन सकिन्छ। So let's take a short commercial break. हामी एकैछिनमा फेरि आउनेछौँ।
Welcome back. You're watching Ke Aaja Gharmai, and now it's time that we talk a little about fashion as well. Now, fashion मा पनि अहिले recently चाहिँ हामी कस्तो कुराकानी गरिरहेको छौँ भने winter छ नि त अहिले।
Yeah.
So fashion does not mean only about coats or boots. It's also about how to keep ourselves warm, especially जुन यो अहिले chilly winter mornings बिहान आउनुपर्छ भने or even यो evening को टाइममा पनि it's very cold. So कसरी warm पनि हुने र at the same time stylish पनि हुने, because it's not only about looks. Winter is all about staying warm, staying healthy as well. र एउटा कुरा एकदम important भनेको चाहिँ leg warmers, especially winter scooter चलाउनुपर्छ, बाइक चलाउनुपर्छ भने त I'm sure you'll know this pain.
Yeah.
So let's talk about leg warmers today.
Yes, leg warmers are very important, especially like Sagarika said, एकदमै स्कुटर्समा बाइक राइडर्सको लागि चाहिँ एउटा मस्टै हो। फेसनेबल पनि हुन्छ, ट्रेन्डी पनि छ र साथसाथै तपाईँलाई वार्म पनि राख्न मद्दत पुऱ्याउँछ। And leg joints are very important, किनभने सानो त्यहाँ केही गडबड भयो भने तपाईँलाई न हिँड्न सजिलो हुन्छ न बस्न सजिलो हुन्छ। एन्ड विन्टर टाइममा चाहिँ बढी दुख्ने, अलिकति कटकट गर्ने। एन्ड अघि नै तिमीले कार्यक्रममा ओस्टियोपोरोसिस जस्तो इम्पोर्टेन्ट सब्जेक्टमा पनि निकालेकी थियो, जुन चाहिँ महिलालाई बढी भइरहेको हुन्छ। ओस्टियोपोरोसिस चाहिँ महिलामा नै देखा पर्ने समस्या पनि हो, हड्डीको समस्या। त्यही भएर चाहिँ आफ्नो जोइन्टलाई चाहिँ एकदमै न्यानो राख्नको लागि नी वार्मर्स, लेग वार्मर्स विभिन्न कलर्समा, विभिन्न प्याटर्न्समा, विभिन्न स्टाइलमा चाहिँ अभाइलेबल छ र आफ्नो डिजाइन कस्तो हो, आफूलाई कस्तो किसिमको सुट गर्छ भनेर अनि चुज गर्न सकिन्छ।
या, डेफिनेटली। र लेग वार्मर्स भनेको चाहिँ they are very stylish, किनभने डिफ्रेन्ट प्याटर्न्समा पाउँछ नि त, it's very easily available पनि र डिफ्रेन्ट प्याटर्न्समा पाउने भएको हुनाले चाहिँ मेबी आफ्नो बोरिङ आउटफिटलाई पनि अलिकति ज्याज अप गर्न मिल्छ। र at the same time leg वार्मर्सको DIY भिडियोजहरू पनि कति अभाइलेबल छ। What you can do is those long stockings or socks जुन चाहिँ सायद ओल्ड भइसकेको हुन्छ, तिनीहरूलाई पनि you can just cut it and make sure कि त्यो एन्ड्सहरू चाहिँ लुज नहोस्, थ्रेड ननिस्कोस् होइन। र त्यसबाट पनि you can just like fold it and मजाले सिलाएर चाहिँ you can make a leg warmer, which is very very easy. र त्यसको बारेमा पनि हामी एकैछिनमा अझै will be talking about it, but before that we have some pictures as well which we would want to show you. So let's have a look at the pictures of some leg warmers and we'll be back again.
ओके, कस्ता कलरफुल, कस्ता भाइब्रेन्ट, एकदम रिच कलर्सका चाहिँ हामीले देखि नै हाल्यौँ लेग वार्मर्स। र अलिकति डल तपाईँले लुगा लाउँदै हुनुहुन्छ भने this is a good tip. In fact shawl र लेग वार्मरलाई चाहिँ हामीले अलिकति म्याच पनि गर्न सक्छौँ र लेग वार्मरलाई इदर अलिकति ब्राइट ओर आफ्नो सललाई चाहिँ अलिकति ब्राइट राख्न सक्छौँ।
म्याच गरेर। Yes, र at the same time, if you into toning down, कहिलेकाहीँ चाहिँ अब हामीले माथि ब्राइट कलरको लुगा लगाएको छौँ भने चाहिँ you just want to keep जुन लेग वार्मर्सलाई चाहिँ अलिकति सिम्पल न्युट्रल कलरमा राखे चाहिँ राम्रो हुन्छ, because you don't want a lot of things going on.
Yeah.
So it depends, यदि यहाँले माथि टप अर कोट ब्राइट लगाउनु भएको छ भने keep your leg warmers into a little darker tone, simple, normal, र माथि डार्क छ भने चाहिँ कलरफुल, प्रिन्टेड, भाइब्रेन्ट खालको लेग वार्मर्सहरू युज गर्न सक्नुहुन्छ।
Yes, vice versa, always vice versa. So with that, it's almost time for us to say goodbye. Thank you very much. हामीलाई यहाँले साथ दिनुभयो एक घन्टाको अवधिसम्मको लागि। भोलि फेरि हामी आउने नै छौँ के आज घरमै लिएर। तबसम्म कान्तिपुर टेलिभिजन HD हेर्दै गर्नुहोला। Bye.
Yes, have a wonderful day ahead and we'll see you tomorrow.
Hello everyone, thank you for watching Ke Aaja Gharmai. You can subscribe us on YouTube, Kantipur Television HD, and please do like, share and subscribe.